नमस्कार, यो एभी न्युज खबरको संकेत हो। तपाई अहिले एभी न्युज एट 7 मा हुनुहुन्छ। म सुशील खतिवडा। प्रारम्भमा मूल खबर।
राष्ट्रिय अर्थतन्त्र अहिलेको
अर्थतन्त्रको अवस्थाबारे नेपालगञ्जमा एभी न्युज खबरको बृहत अन्तर्क्रिया। कर्णालीका उत्पादन प्रवर्धन र निर्यातका लागि पूर्वाधार तयार गर्न माग।
99.9% मैले।
रास्वपा सभापति लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा 3वटा कसुरमा मुद्दा दायर, 31 करोडभन्दा बढी बिगो माग दाबी। नेताहरूको अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने कानुनी प्रस्ताव सरकारद्वारा फिर्ता। माओवादी सांसदहरूले जनाए असन्तुष्टि। संविधान संशोधनका लागि केही दिनभित्र संयन्त्र बनाउने कंग्रेस महामन्त्री थापाको भनाई। अन्य दलहरूलाई पनि सहमतिमा लिएर संशोधन गरिने।
अब केही दिनभित्रमा नेपाली कङ्ग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ।
पूर्व राजा ज्ञानेन्द्र शाह नेपालगञ्जबाट सपरिवार भारत प्रस्थान, उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथसँग भेट गर्ने। र अन्डर-19 महिला एसिया कप क्रिकेटको उपाधि भारतलाई, बङ्गलादेश 41 रनले पराजित। अब खबरको सिलसिला प्रारम्भ गरौं कास्की अदालतमा मुद्दा दायर सम्बन्धी प्रसङ्गबाट। कास्की प्रहरीको हिरासतमा रहेका पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा अभियोग पत्र दर्ता भएको छ। पोखराको सूर्यदर्शन सहकारीको रकम अपचलन गरेको अभियोगमा लामिछाने सहित गोर्खा मिडियाका सञ्चालक छविलाल जोशी, नेचर हब्सका सञ्चालक रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङ विरुद्ध आज मुद्दा दर्ता भएको हो। उनीहरू विरुद्ध सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा मुद्दा दर्ता भएको हो।
अहिलेकोमा चाहिँ टोटल 31 जना प्रतिवादी हुनुहुन्छ। अहिले चाहिँ सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध मुद्दा हो। त्यसमा चाहिँ कम्पनी 8वटा, व्यक्ति 5वटा, जफत प्रयोजनार्थ है, अनि गरेर टोटल अस्तिको, त्योभन्दा पहिलाको र आजको मूल अभियोग पत्र, थप अभियोग पत्र र पूरक समेत गरेर चाहिँ 63 जना हो टोटल।
पूर्व गृहमन्त्री लामिछाने विरुद्ध 31 करोडभन्दा बढीको बिगो माग दाबीसहित मुद्दा अगाडि बढाइएको छ। लामिछाने विरुद्ध सम्पत्ति शुद्धिकरणमा 27 करोड 89 लाख 44,705 र सहकारी ठगीतर्फ 3 करोड 37 लाख 65 हजार बिगो माग दाबीसहित मुद्दा दायर गरिएको छ। लामिछाने सहित कुल 31 जना विरुद्ध मुद्दा दर्ता भएको छ। सहकारी ठगी प्रकरणमा लामिछानेकी पत्नी निकिता पौडेललाई पनि प्रतिवादी बनाइएको छ। उनलाई मुख्य कसुरमा नभई सम्पत्ति जफतका लागि प्रतिवादी बनाइएको जिल्ला सरकारी वकिल कार्यालय कास्कीले जनाएको छ। लामिछानेले यसरी सह ठगी गरेको रकम निकिताको खातामा जम्मा गरेको अभियोग छ। निकिताका नाममा भएको सम्पत्ति समेत जफत गर्न माग गरिएको छ। सम्पत्ति जफतका लागि निकितासँगै पदमा बन्जाडे, रोचक जोशी, राधा पछाई, मिना पछाईलाई प्रतिवादी बनाइएको अभियोग पत्रमा उल्लेख छ। उनीहरूको हकमा अदालतबाटै कानुन बमोजिम प्रक्रिया अगाडि बढ्नेछ। आरोपी विरुद्ध 1 अर्ब 51 करोड 40 लाख 19,194 रुपैयाँ बिगो दाबी गरिएको छ। जीबी सहित 19 जना विरुद्ध गत शुक्रबार नै यही बिगो र थप कसुरमा मुद्दा दायर भइसकेको छ। रवि र छवि सहित हाल फरार रहेका गीतेन्द्र बाबु राई, जीबी राईको पनि सम्पत्ति जफत गर्न माग गरिएको छ। गत कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका लामिछानेमाथि कास्की सहित रूपन्देही, काठमाडौँ र पर्सामा समेत सहकारी ठगीको आरोपमा अनुसन्धान भइरहेको छ। सरकारले राजनीतिक आवरणमा गरेका अपराधका जुनसुकै मुद्दा फिर्ता लिन कानूनमा गरेको संशोधन प्रस्ताव फिर्ता लिएको छ। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 संशोधन गर्न केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकको दफा 64 सरकारले फिर्ता लिएको हो। संसदको कानून न्याय तथा मानव अधिकार समितिको आजको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरासियाले विधेयकको जनताले पनि विरोध गरेको र संसदमा पनि विरोध भएकाले सो दफा फिर्ता लिइएको बताए। वन र स्वास्थ्य मन्त्रालयसँग थप छलफल गरेर विधेयक टुङ्गोमा पुर्याउने उनको प्रतिबद्धता थियो।
हामी पनि छलफल गर्छौँ र माननीय सांसदजीहरूले उठाउनु भएको यस समितिमा त जुन पनि मन्त्रीलाई, प्रधानमन्त्रीलाई जुन बेला पनि बोलाउन सक्ने विशेष अधिकारै भएकोले त्यसमा कानुन मन्त्रालयले रोक्ने कुरा पनि भएन, कानुन मन्त्रालय भनेर हुने पनि कुरा भएन। मन्त्री किन, प्रधानमन्त्रीलाई तपाईँहरूले चाहनुभयो भने प्रधानमन्त्रीलाई जुन बेला पनि बोलाउन सकिहाल्नुहुन्छ।
समिति सभापति विमला सुवेदीले ऐन निर्माणका क्रममा छलफलका लागि पटक पटक बोलाउँदा समेत सम्बन्धित मन्त्रालयका प्रतिनिधि समितिमा उपस्थित नहुने भएका कारण ढिलाइ भइरहेको बताइन्।
शिक्षा, स्वास्थ्य, वन लगायतका जो टुङ्गिन बाँकी रहेका विषयहरू छन् त्यो विषयमा हामीले अहिलेसम्मको सम्बन्धित मन्त्रालय कानुन हाम्रो मन्त्रालयले सम्बन्धित मन्त्रालयहरूसँग गरेर छलफलबाट आएका चाहिँ विषयहरू के के हो भन्ने कुरा हामीले छलफलमा ल्याउन खोजेको आज खासमा त्यो थियो, तर त्यो अलिकति विस्तृत रूपमा आउन सकेन।
समितिमा सांसदहरूले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयकलाई छिटोभन्दा छिटो टुङ्गोमा पुर्याउनु पर्ने धारणा राखेका छन्।
यो ऐन अब जति सक्यो छिटो सभापतिज्यू पारित गर्नका लागि हामीले दिनरात मेहनत गरेर यो समितिबाट अब आउने संसदमा यो ऐन पारित हुने गरी लैजानुपर्छ भन्ने कुरो मेरो पहिलो कुरा आज राख्न चाहन्छु।
हामीले समितिको औचित्य देखाइराख्नु जरुरी त छैन, तर समितिले हामीले प्रभावकारी ढङ्गले अगाडि बढाउँदाखेरि बाहिर जनताले हेर्दाखेरि पनि हामी मान्य सांसदहरूले जुन काम गर्नुपर्ने हो त्यो काम चाहिँ देखिन्थ्यो कि भन्ने कुराहरूले पनि प्रश्न आउँछ।
मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116मा फिर्ता गर्न नमिल्ने मुद्दाहरूको सूची थियो। सो दफालाई संशोधन गरेर सरकारले राजनीतिक दलका नेता र कार्यकर्ता विरुद्ध चलाइएका जुनसुकै विचाराधीन मुद्दा फिर्ता लिन मिल्ने व्यवस्था गर्न लागि थियो। सरकारले सवारी साधन खरिद गर्न कर्जा प्रवाह गर्ने व्यवसायी र सामाजिक सुरक्षा कोषका लागि सम्पत्ति शुद्धिकरण निवारणका लागि नियमनकारी निकायका रूपमा नेपाल राष्ट्र ब्याङ्कलाई तोकेको छ। पुस 5 गते बसेको मन्त्री परिषद बैठकका निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारले सवारी साधन बिक्री गर्ने व्यवसायीका लागि यातायात व्यवस्था विभाग र इन्भेस्टमेन्ट कम्पनीका लागि नेपाल धितोपत्र बोर्डलाई सम्पत्ति शुद्धिकरण निवारणका लागि नियमनकारी निकाय तोकेको जानकारी दिएका हुन्।
टावर निर्माणका लागि दैलेख कालीकोट जिल्लामा करिब 12
त्यस्तै सरकारले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले परिमार्जित कार्य विवरण स्वीकृत गरेको छ।
सवारी साधन बिक्री गर्ने व्यवसायको लागि यातायात व्यवस्था विभाग र इन्भेस्टमेन्ट कम्पनीको लागि नेपाल धितोपत्र बोर्डलाई सम्पत्ति शुद्धिकरण निवारणका लागि नियमनकारी निकाय तोक्ने। दोस्रो निर्णय चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको परिमार्जित कार्यविवरण स्वीकृत गर्ने।
सरकारले नेपाल प्रहरीमा जनपद समूहतर्फ रिक्त रहेको प्रहरी अतिरिक्त महानिरीक्षक पद संख्या 2 मा प्रहरी नायब महानिरीक्षक दुर्गा सिंह र प्रहरी नायब महानिरीक्षक भरतबहादुर बोहरालाई बढुवा गरेको छ। बैठकले दैलेख कालीकोट जुम्ला 132 केभी प्रसारण लाइनको टावर निर्माणका लागि दैलेख कालीकोट र जुम्ला जिल्लामा करिब 12 हेक्टर जग्गा प्राप्ति गर्ने स्वीकृति दिने निर्णय गरेको छ।
अब हाम्रो सरकारको अहिलेको चाहिँ संसदको आयु चाहिँ 3 वर्ष छ। यो सरकारको आयु चाहिँ 3 वर्ष भइन्जेलसम्म यो सरकार चाहिँ नेपालमा
त्यस्तै भ्याकुरे जलविद्युत आयोजना निर्माणका लागि दोलखाको कालिन्चोक गाउँपालिकामा रहेको राष्ट्रिय वनको 0.98 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने, गोदावरी बहुद्देश्य रङ्गशाला निर्माणका लागि ललितपुर जिल्लामा रहेको राष्ट्रिय वनको 3.45 हेक्टर जग्गा प्रयोग गर्न स्वीकृति दिने निर्णय पनि गरेको छ।
चाहिरहने देखिरहन्छ, सुन्नेले सुनिरहन्छ, बाँकीले यसमा चाहिँ आश्वस्त हुने चाहिँ अनुरोध गर्छु।
नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले संविधान संशोधनका लागि केही दिनभित्र संयन्त्र बनाउने बताएका छन्। सरकारमा सहभागी दुई ठूला राजनीतिक दलहरू नेपाली कङ्ग्रेस, नेकपा एमाले संविधान संशोधनका लागि केही दिनभित्र नै संयन्त्र बनाएर काम सुरु गर्ने उनको भनाइ छ। संयन्त्र बनाउँदा सुझबुझपूर्ण बनाइने र सम्हालिएर संविधान संशोधन गर्ने भन्दै महामन्त्री थापाले सबै राजनीतिक दलहरूसँग छलफल गरेर संविधान संशोधन गर्नै पर्ने न्यूनतम कुराहरूमा संशोधन गरिने बताएका छन्।
अब केही दिनभित्रमा नेपाली कङ्ग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ।
त्यो संयन्त्र बनाएर हामी यसलाई पनि सम्हाल्छौँ फेरि, किनकि हामी धेरै एडभेन्चर गर्ने ठाउँ हामीसँग छैन। यसलाई हामी सम्हालेर काङ्ग्रेस र एमाले पहिला आफ्नो बिचमा न्यूनतम अहिले संविधानमा हामीले चलाउनु पर्ने, चलाउन सक्ने विषयहरूको बारेमा हामी समझदारी कायम गर्छौँ र त्यसपछि हामी अरू राजनीतिक दलसँग संवाद गर्छौँ। किनकि संविधान भनेको काङ्ग्रेस एमाले चाहेर मात्रै संशोधन हुने कुरा होइन। हामी माओवादी, मधेसका अरू दलहरू संवाद गर्छौँ, दलहरूको बिचमा समझदारी बनाउँछौँ र न्यूनतम कुराहरू जुन कुरा अहिलेको हाम्रो संविधानमा हामीले चलाउनु पर्ने।
महामन्त्री थापाले संयन्त्रले सुरुमा कंग्रेस र एमाले बीच समझदारी बनाउने र पछि अन्य राजनीतिक दलहरूसँग छलफल गरेर मात्रै सबैको सहमति अनुसार संविधान संशोधन हुने उल्लेख गरे। एमाले र कंग्रेसले चाहेर मात्रै संविधान संशोधन नहुने भन्दै माओवादी, मधेसवादी राजनीतिक दलहरूसँगको समझदारीबाट संशोधन गर्ने उनले बताएका हुन्। संसदलाई अझै समावेशी बनाउने, मन्त्री परिषदलाई समावेशी बनाउने र एउटा कार्यकाल एउटै राजनीतिक दलले देशको नेतृत्व गर्न सक्ने गरिकन संविधान संशोधन गर्ने महामन्त्री थापाको भनाइ छ। महामन्त्री थापाले 2084 को निर्वाचनमा जाँदै गर्दा 81, 82, 83 को जिम्मेवारीबाट भाग्न नहुने बताए। यो अवधिमा आफूले गरेका कामहरूको फेहरिस्त बोकेर जनतासँग जान सक्ने हैसियत बनाउनु पर्ने उनको भनाइ छ। महामन्त्री थापाले कंग्रेसले विधिको शासन स्थापित गर्नुपर्ने बताए। उनले सबै नागरिकसँग राज्यले बराबर व्यवहार गर्ने स्थिति सिर्जना गर्नुपर्ने पनि बताएका छन्। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले वर्तमान सरकारलाई असफल हुने छुट नहुने बताएका छन्। नेपाल प्रेस युनियन कैलालीले धनगढीमा आयोजना गरेको पत्रकार सम्मेलनमा उनले राजनीतिक स्थायित्वका लागि दुई ठूला दल मिलेर बनेको सरकारले असफल हुन नपाउने बताएका हुन्। नेता कोइरालाले वर्तमान सरकार असफल भए देशमा अराजकता निम्तिने बताए।
नेपाली कङ्ग्रेस र एमालेको सरकार छ। कति साथीहरूले भन्नुहुन्छ होइन यो सरकार त दुई ठुला दल मिलेपछि त जे पनि गर्न सक्छन् भन्ने पनि छ। हामीले चाहिँ नि राजनीतिक स्थायित्वको लागि यो सरकार बनाएका हौँ र दोस्रो कुरा राजनीतिक स्थायित्व आउनको लागि के के गर्नुपर्छ त भन्ने भन्दा तपाईँको संविधानमा केही सुधारहरूको कुरा छ। त्यसपछि तपाईँको आर्थिक अवस्था नाजुक छ, त्यसलाई अलिकति विकासका कुराहरू छन्। देशको राजनीतिक अवस्था।
नेता कोइरालाले राजनीतिक, आर्थिक, सामाजिक एवं सांस्कृतिक अवस्था समेत नाजुक रहेकाले त्यसलाई कंग्रेस र एमाले मिलाएर अगाडि जानुपर्ने समेत बताए। संविधान संशोधनको मूल एजेन्डा बोकेर बनेको सरकारले हालसम्म यो विषयमा छलफल नै नगरेको भन्दै कोइरालाले आपत्ति समेत जनाए। वर्तमान सरकारले जनअपेक्षा अनुसार काम गर्न नसकेको प्रधानमन्त्री स्वयंले नै स्वीकारेको उनको भनाइ थियो। नेता कोइरालाले पार्टीको 15औं महाधिवेशनमा पनि आफू पार्टी सभापतिमा चुनाव लड्ने बताए। 14औं महाधिवेशनमा लडेको टिमसँगै रहेको उनको दावी छ। 3 हप्तादेखि नेपालगञ्जमा बसिरहेका पूर्व राजा ज्ञानेन्द्र शाह सपरिवार भारत प्रस्थान गरेका छन्। नेपालगञ्ज स्थित सोल्टी होटलमा बसेका पूर्व राजा शाह आज बिहान 11 बजे भारतको लखनऊ प्रस्थान गरेका हुन्। पूर्व राजा शाह लखनऊमा 10 दिन बढी बस्ने तालिका रहेको छ। लखनऊमा रहँदा पूर्व राजाले उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ योगी लगायतसँग भेट गर्ने बताइएको छ। प्रत्येक वर्ष जसो नेपालगञ्जमा एक महिना बढी बसाई गर्ने पूर्व राजाले यहीँबाट भारतको भ्रमण गर्ने गरेका छन्। पूर्व राजाको भारतीय नेताहरूसँगको भेटलाई अर्थपूर्ण तरिकाले हेरिएको छ। मङ्सिर 17 गते नेपालगञ्ज आएका पूर्व राजाले बाँकेको नेपालगञ्जमा रहेको बाघेश्वरी मन्दिर, राप्ती सोनारीमा रहेको भुवन भवानी मन्दिरको दर्शन गर्नुका साथै बर्दिया र दाङको भ्रमण गरेका छन्। यो बीचमा पूर्व राजासँग काठमाडौँबाट आएर पूर्व मन्त्री केशव बहादुर विष्ट र उनका छोरा विराज विष्ट, राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री राजेन्द्र गुरुङ लगायतले भेट गरेका छन्। नेपालगञ्ज बसाईमा रहँदा पूर्व राजासँग यहाँका राजावादी तथा हिन्दूवादी नेताहरूले पनि भेट गर्ने गरेका छन्। भेटमा सबैजसोले राजावादी र हिन्दूवादी एक भएर अहिले देखिएका विकृति विसङ्गतिलाई रोक्नुपर्ने र सबै राजावादी र हिन्दूवादीलाई एक ढिक्का गराउन पूर्व राजाले सक्रियता देखाउनु पर्ने बताउने गरेका छन्। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
राष्ट्रिय अर्थतन्त्र अहिलेको लगानी नेपाली कङ्ग्रेसले
अर्थतन्त्रको अवस्थाबारे नेपालगञ्जमा एभिन्युज खबरको बृहत अन्तर्क्रिया।
आज उपभोक्ताहरूसँग
कर्णालीका उत्पादन प्रवर्धन र निर्यातका लागि पूर्वाधार तयार गर्न माग।
99.9%
र रास्वपा सभापति लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा 3वटा कसुरमा मुद्दा दायर, 31 करोड भन्दा बढी बिगोमाग दाबी। नेताहरूको अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने कानुनी प्रस्ताव सरकारद्वारा फिर्ता।
पहिला पनि बोलाउन सकिहाल्नुहुन्छ।
माओवादी सांसदहरूले जनाए असन्तुष्टि। संविधान संशोधनका लागि केही दिनभित्र संयन्त्र बनाउने कंग्रेस महामन्त्री थापाको भनाई, अन्य दलहरूलाई पनि सहमतिमा लिएर संशोधन गरिने।
अब केही दिनभित्रमा नेपाली कङ्ग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ।
पूर्व राजा ज्ञानेन्द्र शाह नेपालगञ्जबाट सपरिवार भारत प्रस्थान, उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथसँग भेट गर्ने। र अन्डर-19 महिला एसिया कप क्रिकेटको उपाधि भारतलाई, बङ्गलादेश 41 रनले पराजित। अब बाँकी खबर। एभिन्युज खबर टेलिभिजनले आज कर्णाली प्रदेशको उद्योगी व्यवसायको समस्या र समाधानका उपायबारे नेपालगञ्जमा बृहत अन्तर्क्रिया कार्यक्रमको आयोजना गरियो। कार्यक्रममा सहभागीहरूले कर्णाली स्रोत र साधनले सम्पन्न भए पनि सरकारी उदासीनताकै कारण पछि परेको गुनासो गरेका छन्। उनीहरूले कर्णालीका जडीबुटी लगायत कृषि उत्पादन प्रवर्धन र निर्यातका लागि पूर्वाधार तयार गर्न जोरदार माग गरेका छन्।
एभिन्युज एजेन्डा, राष्ट्रिय अर्थतन्त्र तीव्र प्रभाव र दबाव, अब निकास के? समसामयिक अर्थतन्त्रमाथि बृहत आर्थिक बहस, अर्थतन्त्रका सरोकारहरूको जिज्ञासा र प्रश्नमा विज्ञ बहस र निकासका लागि बृहत पहल, साथै प्रदेशबाट प्रत्यक्ष मात्र एभिन्युज खबरमा।
एभिन्युज खबर टेलिभिजनले नेपालगञ्जमा आयोजना गरेको नेपाली अर्थतन्त्रमा परेको दबाव, प्रभाव र त्यसको समाधानबारे सरकारी, सार्वजनिक र निजी क्षेत्रबीच बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले कर्णालीको उत्पादन, प्रबन्धन र निर्यातका लागि पूर्वाधार तयार गर्न माग गरेका छन्।
उहाँलाई पनि आसन ग्रहणका लागि हामी आमन्त्रण गर्न चाहन्छौँ। नेपालगञ्जमा रहेको होटल स्टारलाइटबाट हुँदैछ।
उनीहरूले आफूहरूले भोग्नु परेको समस्याहरू अवगत गराउँदै सरकारको कर लगायतका नीति उत्पादनमुखी हुनुपर्नेमा जोड दिएका थिए।
तीव्र दबाव र प्रभाव अब निकास। टेलिभिजनबाट र एभिन्युज खबरको सबै सामाजिक सञ्जालहरूबाट र एभिन्युज रेडियोबाट अघि पनि हामीले निवेदन गऱ्यौँ, हामीले सुदूरपश्चिममा
उनीहरूले सञ्चालित उद्योगमा राजनीतिकरण बढेको भन्दै तिनलाई नियमन गर्ने निकाय सक्रिय नहुँदा यसको सिधा असर अर्थतन्त्रमा परेको गुनासो गरे।
उत्पादनमा नियमन गरौँ, हाम्रो माल आफै प्रयोग गरौँ। एउटा सानो उद्योगी, यहाँ एउटा कर्णाली प्रदेशको म सामाजिक अर्थमन्त्रीलाई म कुरा गर्न चाहन्छु। कसैले कर्णालीमा गएर मन्त्रीज्यू मलाई के उद्योग गरौँ यहाँ भन्यो भनेपछि त्यस्तो डेस्क छ?
विद्यार्थी पढ्नका लागि भनेर धेरै अर्थतन्त्रसहित बाहिर पठाएका छौँ र हामीले बाहिरबाट ल्याउने भन्दा पनि यहाँ चाहिँ कसरी चाहिँ पर्यटन भित्राउने र विद्यार्थीदेखि सबैलाई अलि विदेश जानबाट कसरी रोक्न सकिन्छ, एउटा त्यो योजना भयो भने अलिकति देश रित्तिने खालको परिस्थिति देखिएको छ।
कार्यक्रममा कर्णाली उद्योग वाणिज्य सङ्घका अध्यक्ष पदमबहादुर शाह, उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य अब्दुल वाहिद मन्सारी लगायतले यस क्षेत्रको उद्योग व्यवसायीहरूको समस्या औलाउँदै खुला सिमानाका कारण बजार चलायमान हुन नसकेको बताए।
एभिन्युज एजेन्डा, राष्ट्रिय अर्थतन्त्र तीव्र दबाव र प्रभाव, अब निकास के? यो कार्यक्रम नेपालगञ्जबाट सम्पन्न भएको छ।
कर्णाली आफैमा स्रोत साधन र सम्पदाले समृद्ध भए पनि यसलाई सरकारले पछि पारेको गुनासो गरे।
आगामी पौष 9 गते।
कर्णाली जस्तो ठाउँमा लगानी ल्याउनका लागि सरकारले प्रष्ट रूपमा विशेष नीति सहुलियत चाहिँ दिनुपर्छ, नभए लगानी चाहिँ कर्णाली जस्तो ठाउँमा आउँदैन। त्यसका लागि सरकारले छुट्टै प्याकेजको चाहिँ घोषणा चाहिँ गर्नुपर्छ। सरकारको नीति र कार्यक्रममा जे आउँछ त्यो कुरा उद्योग व्यवसायीहरूले चाहन्छन् र त्यो माग्ने अधिकारको रूपमा पनि हामी हकदार हौँ भन्ने लाग्छ।
नेपालमा बनेको चिज निर्यातमा अलिकति सुविधा गर्नुपर्छ र गभर्मेन्ट र गभर्मेन्ट टु कुरा गर्नुपर्छ। र अर्को कुरा, भन्सार दर घटाइएन भने मेचीदेखि महाकालीसम्म जुन अहिले तस्करी भइरहेको छ, 20% भन्सार भइरहेको छ, 80% माल बिना भन्सारमा आइराखेको छ। यो भन्सार दर घटाएर 100% भन्सार हुने व्यवस्था भइदियो भने सरकारलाई पनि राहत हुन्थ्यो।
कार्यक्रममा कर्णाली प्रदेशका आर्थिक मामिला मन्त्री राजीव विक्रम शाहले सङ्घले अधिकार नदिँदा उद्योग व्यवसायीहरू समस्या समाधान गर्न नसकेको बताए। उनले समृद्ध कुरा मात्र गर्ने तर बलियो अर्थनीति निर्माण गर्न नसक्दा अर्थतन्त्र झन अप्ठ्यारोमा पर्दै गएको बताए।
मेरो अधिकार छैन कर्णाली प्रदेशको अर्थमन्त्री अथवा मेरो सरकार अथवा हाम्रो सरकार, अहिले मुख्यमन्त्रीज्यू यहीँ आयो भने पनि उहाँले बारम्बार के भनिरहनु भएको छ भनेदेखि अर्थमन्त्रीज्यू, मन्त्रीज्यूहरू इच्छा शक्ति भएर पनि कतिपय कुराहरू बाध्यता र अब्सटिकल्सहरूले चाहिँ गर्न सक्दैन रहेछ। हामीले हाम्रो यो तीन तहको सरकार भनेर हामीले आन्दोलन गऱ्यौँ, हामीले संविधानमा ल्यायौँ, तर हामीले आत्मसात लागू गर्न सकेको छैन। यसले गर्दाखेरि हाम्रो सरकारको पर्फर्मेन्स हरेक क्षेत्रमा हामी पछाडि परिराखेका छौँ।
कार्यक्रममा नेपाल उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष भवानी राणा, अर्थविद एवं पूर्व गभर्नर चिरञ्जीवी नेपालले वर्तमान अर्थतन्त्रको अवस्थाबारे औँल्याउँदै निजी क्षेत्रको लगानी वृद्धिका लागि सरकारले सही नीति र सही प्याकेज ल्याउनु पर्ने धारणा राखे।
केन्द्र सरकार, यो चाहिँ हाम्रो प्रोभिन्सका कुरा र स्थानीय सरकार तिनटाको कोअर्डिनेसन हुनु पर्यो। त्यो कोअर्डिनेसनमा पनि हामीले यो सरकारले चाहिँ ध्यान दिनुपर्छ र मन्त्रालय मन्त्रालयको कोअर्डिनेसन पनि देखेको छैनौँ। कुनै मान्छे यहाँ लगानी गर्न आउँछ या हामी नै जाऊँ न एउटा मन्त्रालयदेखि अर्को मन्त्रालय भ्याउनलाई नै महिनौ दिन लाग्छ भने कहाँबाट विदेशी लगानी आउँछ ठुल्ठुलोमा।
सरकार पछिको जति बाँकी छ त्यो निजी क्षेत्र हो। त्यसले गर्दाखेरि टोटल लगानीमा 80% हाम्रो अंश छ भन्ने कारणै त्यही हो। यो निजी क्षेत्रलाई अगाडि बढाउनलाई अहिले सबभन्दा जरुरी चाहिँ नि एउटा निजी क्षेत्रको सहयोग र त्यो क्षेत्रलाई चाहिँ उकास्न र अर्थतन्त्र अगाडि बढाउनलाई एउटा प्याकेज ल्याउनै पर्छ।
अन्तर्क्रिया कार्यक्रमको सहजकर्ताको भूमिकामा रहेका नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व वरिष्ठ उपाध्यक्ष एवं एभिन्युज खबर टेलिभिजनका कार्यकारी अध्यक्ष भास्कर राजराज कर्णिकारले बैंकहरूमा पैसा जम्मा हुँदा पनि त्यसको सही ठाउँमा लगानी हुन नसकेको भन्दै सातैवटा प्रदेशबाट उठेका गुनासोहरूलाई प्रतिवेदन बनाई केन्द्रमा बहस गर्ने बताए।
तपाईहरूले अभिव्यक्त गरेका सम्पूर्ण प्रतिवेदनलाई हामीले एकमुष्ट रूपमा केन्द्रमा सरकारका प्रमुखहरूलाई राखेर यसलाई चाहिँ एउटा लिपिबद्ध गर्ने, एउटा दस्तावेजको रूपमा अगाडि बढाउने।
कार्यक्रममा निजी, सरकारी र सार्वजनिक विभिन्न सङ्घ संस्था र स्थानीय उद्योग व्यवसायीहरूको सहभागिता रहेको थियो। अर्को अन्तर्क्रिया कार्यक्रम लुम्बिनी प्रदेशको भैरहवामा पुस 9 गते, बागमती प्रदेशको चितवनमा पौष 11 गते, मधेस प्रदेशको वीरगञ्जमा पौष 13 गते, कोशी प्रदेशको विराटनगरमा पौष 15 गते र गण्डकी प्रदेशको पोखरामा पौष 18 गते हुनेछ। सो बहस कार्यक्रम एभिन्युज खबर टेलिभिजन, एभिन्युज खबरको युट्युब र फेसबुकमा प्रत्यक्ष प्रसारण हुनेछ।
यसैबीच एभिन्युज खबरले नेपालगञ्जको स्टारलाइट होटलमा गरेको बृहत अन्तर्क्रिया कार्यक्रममा सहभागी भएका उद्यमीहरूले विभिन्न समस्याहरू उठाएका थिए। हेरौँ उनीहरूको भनाई आजको हामीलाई भन्नु छमा।
निर्माण व्यवसायको सरकारले भुक्तानी गर्न सकेका छैन, त्यो मारबाट हामी झेलिरहेछौँ। इभन बाँकेमा पनि भुक्तानी पाउनुपर्ने निर्माण कम्पनीहरू थुप्रै छन्, सरकारले भुक्तानी दिएको छैन। प्रधानमन्त्रीज्यू हाम्रो कार्यक्रममा आउनुपर्छ, तपाईँहरूको भुक्तानी भयो भनेर घोषणा गरिदिनुहुन्छ, त्यो भुक्तानीको अत्तोपत्तै हुँदैन, मौखिक चाहिँ हुन्छ।
मलाई लाग्छ यो पहिलो एजेन्डा पनि होइन र यो अन्तिम एजेन्डा पनि पक्कै पनि हुँदैन, किनभने यस्ता बहस र यस्ता किसिमका सार्वजनिक सरोकारका विषयहरूमा नेपालका अधिकतम सञ्चारकर्मीहरूले कुराहरू उठाएको हामीले हेरेका छौँ र यो कार्यान्वयनको पक्ष जहिले पनि कमजोरै देखिन्छ सरकारको तर्फबाट।
आयात र निर्यातको महत्त्व राज्यले नबुझे जस्तो छ। उद्योग धन्दा बन्द गरेर विदेशको सामान ल्याउनेमा मात्रै मस्ताना छ हाम्रो सरकार। यहाँका उद्योग धन्दाहरू बन्द छन्, त्यो छैन कि विदेशबाट खालि आयात गरेर सामान ल्याउने छ, जसले गर्दा यहाँ रोजगारी बन्द भएको छ।
हामीले के बेच्न सक्छौँ? पर्यटन बेच्न सक्छौँ, बिजुली बेच्न सक्छौँ, कृषि उत्पादन बेच्न सक्छौँ। यो तिनवटामा हाम्रो इकोनोमी फोकस हुनुपर्छ। म एउटा अर्थशास्त्रको विद्यार्थी भए हुनाले अब जस्तो क्रेडिट रेटिङमा हाम्रो एकदम उच्च छ भने त्यो 6 लाख मजदुरले विदेशबाट पठाएको पैसा हो। गत वर्षभन्दा अहिले झन्डै 4 खरब बढी छ, 21 खरब छ। त्यो पैसा कति दिन आउँछ?
समस्या कहाँ छ भनेपछि अब लागेको पखाला छ र हामीले तपाईँको औषधि खाइरहेछौँ ज्वरोको। त्यसो ज्वरोको औषधि खाएर पखाला निको होला सन्चो होला जस्तो मलाई लाग्दैन। अर्को कुरो के छ, समस्या भनेकै नीतिमा छ। भन्सार नीति छ, उद्योग नीति छ। आज भन्सार नीतिकै कुरा हाम्रो प्रदीपजीले उठाउनु भयो कि हामीले तपाईँको खालि दर रेट मात्रै बढाएर भन्सार उठाउने हो कि जुन क्वान्टिटी आउँछ क्वान्टिटी उठाएर त्यो के भन्छ त्यो भोल्युमलाई पुरा गर्ने हो, त्यसमा सोच्नुपर्ने आवश्यकता जरुरी छ।
हाम्रो सरकारले नीति 2500 100 रुपियाँको 2500 भारूभन्दा बोर्डरबाट ल्याउन पाउन्न भन्छ। पर्यटन भनेको धार्मिक र प्राकृतिक पर्यटन हुन्छ। जुन प्राकृतिक पर्यटनले मनोरञ्जन गर्न आउँछ, उसले 2500ले नेपालमा आएर रारा घुम्न सक्छ, पुग्छ त्यो खर्चले। त्यसलाई उसले चाहे जतिको आइसी नेपालमा ल्याएर पर्यटन क्षेत्रतिर खर्च पाउने नीति बनाओस्।
मधेसी आयोगले नेपाल प्रिमियर लिगको फाइनल खेल पश्चात जनकपुर बोल्सका समर्थकमाथि सामूहिक रूपमा प्रहार गर्ने समूहलाई यथाशीघ्र पहिचान गरी कानुनी कारबाहीको दायरामा ल्याउन प्रहरी प्रधान कार्यालयलाई पत्राचार गरेको छ। आयोगले प्रहरी प्रधान कार्यालयलाई पत्र पठाउँदै शनिबार जनकपुर बोल्स र सुदूरपश्चिम रोयल्स बीच भएको खेल पश्चात जनकपुरका समर्थकमाथि हात हतियार प्रयोग गरी घाइते बनाउने तथा सामाजिक सञ्जाल मार्फत नस्लीय र रङ्गभेदी शब्द प्रयोग गर्ने अराजक तथा उदण्ड समूहको तुरुन्त पहिचान गरी कानुनी दायरामा ल्याउन आग्रह गरेको हो। आयोगका अध्यक्ष डाक्टर विजय कुमार दत्तले यस्ता साम्प्रदायिक तथा सामाजिक सद्भावमाथि खलल पुर्याउने घटनाले मधेसी समुदायप्रति अन्य समुदायको दृष्टि कस्तो रहेको भन्ने कुरा उजागर गरेको पनि बताएका छन्। दत्तले यस्ता घटनाप्रति राज्य तथा प्रहरी प्रशासन संवेदनशील नभई सामाजिक सद्भाव तथा राज्यको चौतर्फी विकासमाथि नकारात्मक असर पर्ने समेत बताएका छन्। नेपाल प्रिमियर लिग एनपीएल क्रिकेटको फाइनल खेल हेर्न गएका मधेसी समुदायमाथि भएको अभद्र व्यवहारलाई लिएर सप्तरीका युवा विद्यार्थीहरूले सप्तरीका प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। शनिबार काठमाडौँको त्रिवी क्रिकेट मैदानमा जनकपुर बोल्स र सुदूरपश्चिम रोयल्स बीच भएको खेलकै क्रममा र खेल सकिएपछि मैथिली तथा मधेसी समुदायमाथि अपशब्द, गाली बेइज्जती र कुटपिट गरेको भन्दै सप्तरीका युवा विद्यार्थीले जिल्ला प्रशासन कार्यालय सप्तरी मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाएका हुन्। विद्यार्थीहरूले दुई समुदाय बीच दङ्गा भड्काउने कार्यमा संलग्न जो कोही उप छानबिन गरी कारवाही गर्न माग गरेका छन्। जनकपुर बोल्स पहिलो नेपाल प्रिमियर लिग एनपीएलको उपाधि जितेसँगै मधेस प्रदेशका युवाहरूले साधु सन्तहरूलाई भण्डारा गराएका छन्। शनिबार भएको एनपीएलको फाइनलमा जनकपुर बोल्सले सुदूरपश्चिम रोयल्समाथि 5 विकेटको जित निकालेको थियो। जनकपुर बोल्सले एनपीएलको पहिलो उपाधि जितेको खुसीमा साधु सन्तहरूलाई खाना खुवाइएको श्री महावीर युवा कमिटीले जनाएको छ।
हामीले यो राजदेवी मातामा र यो हवन कुण्डमा हामीले हवन पनि गऱ्यौँ, विशेष पूजापाठ गऱ्यौँ। त्यसैको उपलब्धि हामीले आज जनकपुर बोल्टलाई जिताउन सफल भयौँ। त्यसै कारणले हामीले साधु भण्डारा राखेको छौँ।
कमिटीले जनकपुर बोल्सको जितका लागि विशेष पाठ पूजा र हवन गर्नुका साथै साधु सन्तहरूलाई भण्डारा खुवाएको थियो। शनिबार फाइनल अघि जनकपुरको जितको कमिटीले लागि पूजा आराधना गरेको थियो। गेट कलेजको फरक क्षमता भएका 31 विद्यार्थीहरूको दीक्षान्त समारोह सम्पन्न गरेको छ। उनीहरूलाई कलेजले होटल व्यवस्थापनसँग सम्बन्धित निशुल्क सेपमूलक तालिम प्रदान गरेको थियो।
गेट कलेजले फरक क्षमता भएका 31 विद्यार्थीहरूलाई होटल व्यवस्थापनसँग सम्बन्धित विभिन्न तालिमहरू, रोजगारसँग सम्बन्धित विभिन्न तालिमहरू प्रदान गरेको छ र लामो समयदेखि यो तालिमहरू सुचारू भइरहँदाखेरि 31 जना विद्यार्थीहरूले यो तालिम सम्पन्न गरिरहँदाखेरि आज उनीहरूको दीक्षान्त समारोह पनि सम्पन्न भएको छ। विशेष गरेर हेर्ने हो भने यस्ता तालिमहरूको महत्त्व र फरक क्षमता भएका विद्यार्थीहरूलाई एउटा प्रेरणा दिने तौर तरिकाका साथ यो सञ्चालन भएको देख्न सकिन्छ। विद्यार्थीहरूले आफ्ना विभिन्न अनुभवहरू सुनाएका छन् भने गेट कलेजका पोलिटेक्निकल ट्रेनिङका हेड विवेक पौडेलले पनि यस्ता खालका कार्यक्रमहरू आगामी दिनहरूमा पनि गर्दै जाने ताकि फरक क्षमता भएका विद्यार्थीहरूलाई एउटा प्रेरणा मिलोस् र रोजगारको पनि एक किसिमको चाहिँ नि सुनिश्चितता होस् भन्ने हेतुका साथ उनी अगाडि बढेको बताएका छन्।
सबै गर्दा 45 दिनको तालिममा चाहिँ सिक्ने के भन्दाखेरि उनीहरूले चाहिँ एउटा व्यवहारिक शिक्षा त आफ्नो ठाउँमा छ, तर त्यो सँगसँगै आफूले व्यवहारमा चाहिँ उतार्ने कुराहरू जस्तै पाहुनाहरूसँग कसरी हाँस्ने, कसरी बोल्ने, आफ्नो सिपको कुराहरू त छन् त्यसमा सिक्ने कुराहरू, त्यो सँगैसँगै पनि एउटा PWD भएको नाताले चाहिँ हामी अरू समुदायको अथवा भनौँ न अरू कमन मान्छेहरूसँग पनि चाहिँ एउटा कमन प्लेटफर्ममा चाहिँ कसरी बस्न सक्छौँ भन्ने त्यो किसिमको तालिमहरू चाहिँ हामीले उहाँहरूलाई दिन मिल्यो र उहाँहरूले पनि हामीलाई चाहिँ कसरी त्यसमा चाहिँ घुलमिल हुने भनेर एउटा राम्रो लिने र दिने दुवै अवसर चाहिँ प्राप्त भयो। यो समुदाय ठुलो छ, अवसर चाहिँ अवश्य पनि कमै दिएको हो। यो अवसरलाई चाहिँ राम्रोसँग दिनको लागि चाहिँ एउटा सानो हातेमालो गरेर चाहिँ हामी अगाडि बढ्यौँ। यो अझै ठुलो बनाउन सकिन्छ, ठुलो कामहरू गर्न सकिन्छ। अब हामी एक्लैको ताकतले पुग्दैन, सबैजना चाहिँ आउनै पर्यो जोडिनको लागि।
रोजगार सम्बन्धी यो सिपहरू सिक्ने मौका पाएँ, म धेरै खुसी छु। अनि होटल म्यानेजमेन्ट सम्बन्धी कुराहरू सिक्न मौका पाउँदा चाहिँ म धेरै खुसी छु। अनि पछि त्यहाँबाट चाहिँ अनि मैले यो रोजगार पनि पाएँ, हिल्टनमा रोजगार पनि पाएँ। बिस्तारै बिस्तारै अरूहरूसँग कम्युनिकेट गर्दै हामी चाहिँ अहिले कामहरू सिक्दैछौँ। अनि हामीभन्दा सिनियरहरूले चाहिँ यो हामीले बिस्तारै बिस्तारै सिकाउँदै हुनुहुन्छ। अनि आशा छ भविष्यमा पनि अब यसरी नै हामी बहिराहरूले पनि यस्तै रोजगार यस्तो सिप पायो भने चाहिँ हामी डेफहरूको पनि विकास हुन्छ भन्ने म आशा गर्दछु। धन्यवाद।
गेट कलेजले 3 महिनाको जुन तालिम सुचारू गरेको छ यो निकै नै सकारात्मक छ। यस्ता खालका तालिमहरू गेट कलेजले मात्रै नभएर सरकार तहले पनि यस्ता खालका विभिन्न कार्यक्रमहरू ल्याउनु पर्ने देखिन्छ। एभी न्युज खबरका लागि क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ अनिल रायमाझी, काठमाडौँ।
नेपाल भारत सीमा नदी महाकालीको नेपालतर्फको धार परिवर्तन गर्दै गरेको भारतीय स्काभेटरका चालकलाई स्थानीयले नियन्त्रणमा लिएका छन्। दार्चुला सदरमुकाम नजिक महाकाली नगरपालिका 5 स्थित वीरेन्द्र वन नजिक धार परिवर्तन गर्दै गरेको भारतीय चालकलाई स्थानीयले नियन्त्रणमा लिएका हुन्। अनुमति बिना भारतीय ठेकेदार कम्पनीको स्काभेटर महाकाली नदी तरेर नेपालतर्फ आएको स्थानीयको आरोप छ। बिना समय नेपालतर्फ भारतीय उपकरण ल्याउने कुरा गलत रहेको स्थानीयले बताएका छन्। घटनाको विषयमा थप अनुसन्धान भइरहेको प्रशासनले जनाएको छ। भारतले महाकाली पारी तटबन्ध गरिरहेको हुँदा पानीको धार परिवर्तन गर्न नेपालतर्फ खनजोत गर्न खोजेको हुन सक्ने स्थानीयको आशंका छ। दुई देशले एक अर्कालाई असर नगर्ने गरी निर्माण गर्ने समझदारी भएको प्रशासनले जनाएको छ। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संचार क्षेत्र व्यवस्थित रूपमा सञ्चालन हुनुपर्ने बताएका छन्। नेपाल पत्रकार महासंघ कास्कीको नवनिर्मित कार्य समिति प्रदेश तथा राष्ट्रिय परिषद सदस्यहरू आज शपथ तथा पदस्थापन समारोहलाई सम्बोधन गर्दै उनले देशमा स्थिरता र सुशासन स्थापनाका लागि संचार जगतले सरकारलाई सहयोग गर्नुपर्ने बताएका हुन्। सरकारका प्रवक्ता समेत रहेका सञ्चार मन्त्री गुरुङले अनलाइन सञ्चार माध्यममा अराजकता बढेकाले नियमनका लागि कानुन निर्माणका गर्न लागि पनि जानकारी दिए।
त हाम्रो संस्कृति संस्कारमाथि पनि हमला गरिराख्ने र हाम्रो चाहिँ तपाईँको आदर्शमाथि हमला गरिराख्ने, समाजलाई अमर्यादित बनाउने, अनुशासनहीन बनाउने, अराजक बनाउने यो चिज सम्भव हुन्छ त सभ्य समाजमा हुँदैन होला। त्यस कारणले चाहिँ नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले अब हामीले चाहिँ यसपटक चाहिँ यो सबै चिज कमसेकम अनलाइन मिडियाको चाहिँ स्थापना, यसको प्रयोग, यसको सञ्चालन र यसको नियमन गर्न जरुरी छ।
मन्त्री गुरुङले अनलाइनको मिडियाको प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक मन्त्री परिषदबाट पारित भएको र अबको सदनमा प्रस्तुत हुने बताए। विद्युतीय अपराध बढेकाले सोको नियन्त्रणका लागि साइबर सुरक्षा विधेयक र प्रेस काउन्सिलको नियमनकारी भूमिका विस्तारका लागि मिडिया काउन्सिल विधेयक यही हिउँदे अधिवेशनमा पारित गर्ने योजना रहेको उनले बताए। अनलाइन मिडियाको स्थापना, सञ्चालन र प्रयोगका लागि नियमन गर्नु आवश्यक छ भनेर सञ्चार मन्त्रालय लागि परेको पनि मन्त्री गुरुङले बताए। सहकारी रकम अपचलनमा जोडिएका जोसुकैलाई पनि कारबाहीका लागि सरकार प्रतिबद्ध रहेको उनको भनाइ थियो। जिल्ला कारागार काभ्रेमा एक दिने स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। आइतबार शिर मेमोरियल अस्पताल बनेपाको आयोजनामा निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको हो। शिविरबाट कारागारमा रहेका 224 जना कैदीबन्दी लाभान्वित भएका छन्। शिविरमा सामान्य चिकित्सा, नाक, कान, घाँटी, छाला तथा दन्तरोग, मनोरोग, हाड जोर्नी, फिजियोथेरापी, रक्तचाप, मधुमेह परीक्षण तथा स्वास्थ्य परामर्श समेत प्रदान गरिएको थियो। स्वास्थ्य परीक्षण पश्चात उनीहरूलाई निशुल्क औषधि पनि वितरण गरिएको थियो।
हाम्रो अस्पतालमा चाहिँ लभ सेयरिङ भनेर एउटा प्रोग्राम छ। त्यो चाहिँ हामी कम्युनिटीमा गएर कसरी हामीले हाम्रो लभ सेयरिङ गर्न सक्छौँ, कसरी हामीले कम्युनिटीलाई माया देखाउन सक्छौँ र सेवा दिन सक्छौँ भनेर वर्षको दुईचोटि गर्छौँ र त्यही कार्यमा हामी यहाँ चाहिँ तेस्रोचोटि आएको यो। त्यही भएर यो यहाँ आएर हामीले क्रिसमसमा आफ्नो सेवा दिन र थोरै मायाको कोसेली दिनलाई हामीलाई मौका दिनुभएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
स्वास्थ्य परीक्षणका क्रममा अधिकांश कैदीबन्दीमा छाला, मनोरोग, उच्च रक्तचाप, मधुमेह सम्बन्धी समस्या देखिएको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा, एभिन्युज 8 सुखद खबर। मकवानपुरको थाहा नगरपालिका स्थित दामनका महिलाहरू स्वरोजगार बन्नका लागि अल्लोको कपडा बनाउन व्यस्त भएका छन्। वनमा जताततै उपलब्ध हुने अल्लोको पाटबाट कपडा बुन्न दामनका महिलाको वार्षिक कार्यतालिका जस्तै भएको छ। लामो समयसम्म अल्लोको कपडा बनाउने तालिम लिएर काम गर्दै आएका महिलाहरूले केही वर्ष अगाडि दामन महिला अल्लो ह्यान्डिक्राफ्ट उद्योग दर्ता गरेर व्यावसायिक रूपमा समूहमा काम गर्न सुरु गरेका हुन्। तरकारी खेतीका लागि पकेट क्षेत्र मानिने थाहा नगरमा खेतीपाती राम्रो भए पनि जग्गा नहुने वा थोरै हुनेहरूले स्वरोजगार बन्नका लागि व्यावसायिक रूपमा नै अल्लोको कपडा उत्पादन सुरु गरेका हुन्। महिलाहरूको समूह यतिबेला त्यस क्षेत्रको जंगलमा पाइने सिस्नो प्रजातिको अल्लो टिप्न, चुड्न अनि बुन्न व्यस्त छन्। वर्षमा 3 महिना खेतीपाती र बाँकी समय कपडा बुन्न खर्चिने उनीहरूको भनाइ छ। सुरुवाती दिनमा निकै नै सङ्घर्ष गरे पनि अहिले राम्रो आम्दानी भइरहेको उनीहरूको भनाइ छ। थाहा नगरपालिकाले पनि महिलाहरूले सञ्चालन गर्दै आएको उद्योगको स्तरोन्नतिका लागि सहयोग गर्ने गरेको छ। महिलाहरूको समूहले रिसेश्वर सामुदायिक वनमा असाध्यै छ्यापछ्याप्ती पाइने अल्लोलाई प्रशोधन गरेर रेसा निकाली बजारमा रुचाइने आकर्षक किसिमका डिजाइनमा तयार पारिएका कपडा विदेशीका लागि कोसेलीदेखि मेला महोत्सवमा आकर्षण समेत बन्ने गरेका छन्। अबको पालो एभिन्युज आर्ट बिजनेस। अर्थ समितिबाट सुरक्षित कारोबार पहिलो संशोधन विधेयक 2080 संशोधन सहित पारित भएको छ। आज बसेको बैठकले विधेयकमाथि राष्ट्रिय सभाबाट आएको संशोधन प्रतिवेदन र प्रतिनिधि सभा सांसदहरूबाट परेका संशोधनमाथि छलफल गर्दै विधेयक पारित गरेको समिति सभापति सन्तोष चालिसेले जानकारी दिए। सभापति चालिसेले विधेयकमाथिको संशोधन प्रतिवेदन 2 दिनभित्र तयार पार्न समिति सचिवालयलाई निर्देशन समेत दिएका छन्।
विधेयकका समितिले संशोधन गरेका दफाका विषयले अन्य दफामा प्रभाव पार्ने कारणबाट ती दफामा पनि संशोधन गर्नुपर्ने भए कुन कुन दफामा के कारणले के संशोधन गर्नुपर्ने हो, कानुन मन्त्रालयसँगको सम्बन्धमा त्यसको लिखित सुझाव 2 दिनभित्र पेश गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिन्छु। अर्थ मन्त्रालयले चाहिँ 2 दिनभित्र यसको चाहिँ दिनुपर्ने भयो।
त्यसअघि विधेयकमाथि भएको दफावार छलफलमा सांसदहरूले चल, अचल र अमूर्त सम्पत्तिलाई समेत धितो सम्पत्तिको रूपमा राख्ने व्यवस्थालाई विधेयकमा स्पष्टताका साथ उल्लेख गर्नुपर्ने बताएका थिए। सांसदहरूले शैक्षिक प्रमाणपत्रका आधारमा बैंकले ऋण दिने व्यवस्था कानूनमा नै उल्लेख गर्नु उचित नभएको पनि बताए।
एक्जिक्युटिभ निर्णयले हामी त्यसको क्षतिपूर्ति ब्याङ्कलाई चाहिँ हामी गरिदिन्छौँ भनेको खण्डमा जतिखेर पनि त्यो निर्णय गरेर चाहिँ गर्न सकिहाल्छ। त्यसकारण यसमा यो सर्टिफिकेट धितो राखेको कुरालाई नै कानुनले चाहिँ म्यान्डेटरी बनाउने कुरा चाहिँ त्यो स्वाभाविक हुँदैन।
पर्याप्त छलफल भइरहेछ, तैपनि यसै दफामै केन्द्रित भएर, किन अरू अरूको त चाहिँ जस्तै सेवाग्राहीले अरू दुख ठाउँमा दुःख पाएका कुराहरू पनि सही नै हुन्। सानो सानो कुरा आशय राखिदिँदा, व्याख्याको ठाउँ धेरै राख्दा फेरि त्यहाँ खेल्ने ठाउँ, दुःख दिने ठाउँ नहोस् भन्ने पनि सही हुन्। तर यहीँनिर चाहिँ यति राख्दा दुःख पाउने या सहजी हुने करण हुने अलिकति यसैमा फोकस गरेर हेरौँ कि जस्तो मलाई लागेको हो।
कानुनमा चाहिँ प्रमाणपत्रलाई राखेर हामीले त्यसलाई धितो राखेर लोन लिँदै रहँदाखेरि भोलि त्यसबाट चाहिँ त्यो फिर्ता हुने अवस्था बनेन भने ब्याङ्कलाई घाटा वा क्षति कहाँबाट परिपूर्ति हुन्छ भन्ने कुरा राज्यको कुनै एक्जिक्युटिभ निकायबाट निर्णय नभइकन ऐनमा यो कुरा राख्ने कुराले भोलिका दिनमा व्यवहारमा अलिक कठिनाइहरू उत्पन्न हुन्छ कि जस्तो लाग्छ। त्यस कारणले यस विषयमा अलिक राम्रोसँग सोचेर टुङ्गोमा पुगौँ। मन्त्रालयको तर्फबाट पनि यहाँहरूको ओपिनियन सुन्न चाहन्छौँ।
अर्थ मन्त्रालयले 2080 साल फागुन 4 गते उक्त विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो। विधेयकले घर जग्गा बाहेक अन्य चल सम्पत्ति पनि धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन सकिने व्यवस्था गरेको छ। यसअघि बैंक तथा वित्तीय संस्थाले अचल सम्पत्ति मात्र धितो राखेर ऋण दिने गरेकोमा यो ऐन लागू भएपछि चल सम्पत्ति पनि धितो राख्न सकिने व्यवस्था विधेयक मार्फत ल्याउन लागि छ। पशु, कृषिबाली तथा कृषिजन्य उत्पादन, उक्त उत्पादनबाट तयार पारिएको खाद्य वस्तु र उत्खननका लागि अनुमति लिएको खनिज पदार्थ समेत धितो राखेर ऋण लिन सकिनेछ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
राष्ट्रिय अर्थतन्त्र अहिले पनि नेपालको
अर्थतन्त्रको अवस्थाबारे नेपालगञ्जमा एभिन्युज खबरको बृहत अन्तर्क्रिया। कर्णालीका उत्पादन प्रवर्धन र निर्यातका लागि पूर्वाधार तयार गर्न माग।
त्यसले गर्दा 99.9% मैले।
राजसपा सभापति लामिछाने विरुद्ध कास्की जिल्ला अदालतमा 3वटा कसुरमा मुद्दा दायर, 31 करोडभन्दा बढी बिगो माग दाबी। नेताहरूको अदालतमा विचाराधीन मुद्दा फिर्ता लिने कानुनी प्रस्ताव सरकारद्वारा फिर्ता, माओवादी सांसदहरूले जनाए असन्तुष्टि। संविधान संशोधनका लागि केही दिनभित्र संयन्त्र बनाउने कंग्रेस महामन्त्री थापाको भनाई, अन्य दलहरूलाई पनि सहमतिमा लिएर संशोधन गरिने।
अब केही दिनभित्रमा नेपाली कङ्ग्रेस र नेकपा एमाले एउटा संयन्त्र बनाउँछ।
पूर्व राजा ज्ञानेन्द्र शाह नेपालगञ्जबाट सपरिवार भारत प्रस्थान, उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथसँग भेट गर्ने। र अन्डर-19 महिला एसिया कप क्रिकेटको उपाधि भारतलाई, बङ्गलादेश 41 रनले पराजित। अबको पालो एभिन्युज एट स्पोर्ट्स। 19 वर्ष मुनिको महिला एसिया कपको उपाधि भारतले जितेको छ। आज बिहान भएको फाइनलमा बङ्गलादेशलाई 41 रनले पराजित गर्दै भारतले उपाधि हात पारेको हो। मलेसियाको वायुमास ओभलमा टस हारेर पहिले ब्याटिङ गरेको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाएर 117 रन बनाएको थियो। भारतका लागि ओपनर गङ्गोदी तृष्णाले सर्वाधिक 52 रन जोडिन् भने यस्तै मिथिला विनोदले 17 रन बनाइन्। बङ्गलादेशकी फर्जमा एस्मिनले 4 विकेट लिइन्। 118 रनको विजय लक्ष्य सहित मैदान उत्रिएको बङ्गलादेशले 18.3 ओभरमा मात्रै सबै विकेट गुमाएर मात्रै 76 रन बनाउन सक्यो। बङ्गलादेशका लागिज युरिया फेर्डोसले 22 तथा फायोमिदा चोयाले 18 रन बनाए पनि अन्य ब्याट्सम्यानले दोहोरो अङ्क जोड्न सकेनन्। भारतकी आयुषी शुक्लाले 3 तथा परुनिका शुक्ला र सोनम यादवले समान 2-2 विकेट लिए। पहिलो पटक एसिया कपमा सहभागी भएको नेपाल भने तेस्रो भएको छ। प्रधानमन्त्री केपी ओलीले नेपाल प्रिमियर लिग NPL पहिलो संस्करणको उपाधि विजेता जनकपुर बोल्ट्सलाई बधाईसहित सम्मान गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा आज भएको कार्यक्रममा प्रधानमन्त्री ओलीले उत्कृष्ट प्रदर्शनका साथ नेपाली क्रिकेटको स्तर उकास्न भूमिका निर्वाह गर्ने उक्त टिमका क्याप्टेन र खेलाडीका साथै नेपाल क्रिकेट सङ्घ र खेलकास व्यवस्थापकलाई बधाई दिएका हुन्। शनिबार किर्तिपुर क्रिकेट मैदानमा भएको खेलमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै विजय हासिल गरेको थियो। प्रधानमन्त्री ओलीले आगामी दिनमा अझ ठूला सफलता हासिल गर्न शुभकामना दिँदै विश्वमा ख्यातिप्राप्त ब्याट्सम्यान पनि नेपाली हुन सक्छन् भन्ने देखाउने गरी आत्मबल, सिप र उत्साह कायम गर्न आग्रह गरे। आफूले प्रधानमन्त्री पदमा बहाली हुँदा किर्तिपुर क्रिकेट मैदानको स्तरोन्नतिको पहिलो निर्णय गरिएको र निर्माणका लागि बोलपत्र आह्वान गरिएको सुनाउँदै प्रधानमन्त्री ओलीले नेपालमा सरकार र आफ्नो तर्फबाट खेल क्षेत्रको विकासका लागि गर्नुपर्ने प्रयास निरन्तर हुने अवगत गराए। विदेशी खेलाडी नेपाल आउँदा र नेपालको खेल क्षेत्रमा विदेशको लगानी वा सहयोग ल्याउन झन्झटिलो प्रक्रिया भएको क्रिकेट सङ्घ र खेल व्यवस्थापकका गुनासो सुनेपछि प्रधानमन्त्री ओलीले त्यस्तो खालको अवस्था हुन नहुने र सरकारले आवश्यक सहजीकरण गर्ने विश्वास दिलाए।
अबको पालो खास खास खबर। नेपाली कंग्रेसका महामन्त्री गगन थापाले एनपीएलका फ्रेन्चाइज टिम जनकपुर बोल्सका समर्थकप्रति नस्लीय र साम्प्रदायिक व्यवहार गर्नेमाथि कारबाहीको माग गरेका छन्। महामन्त्री थापाले सामाजिक सञ्जाल मार्फत जनकपुर बोल्सका समर्थकमाथि नस्लीय टिप्पणी गर्नेहरूमाथि कारबाही गर्न गृह प्रशासनसँग माग गरेका हुन्। नेपाल प्रिमियर लिग एनपीएलको फ्रेन्चाइज टोली जनकपुर बोल्सका समर्थक मधेसी समुदायका मान्छेहरूमाथि कुटपिट भएको भन्दै जनमत पार्टीले आपत्ति जनाएको छ। आज जनमत पार्टीले विज्ञप्ति जारी गर्दै रङ्गभेदी क्रियाकलाप गर्ने व्यक्तिहरूको पहिचान गरी कारबाही गर्न समेत माग गरेको हो। राष्ट्रपति रामचन्द्र पौडेलले डेनमार्कका लागि आवासीय राजदूत नियुक्त गरेका छन्। संविधानको धारा 282 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा सुम्निमा तुलाधारलाई डेनमार्कको राजदूत नियुक्त गरेको राष्ट्रपति कार्यालयले जनाएको छ। काठमाडौँको बानेश्वर स्थित साई स्वागत सहकारी ठगी प्रकरणमा सहकारीका पूर्व अध्यक्ष भरत जङ्गम पक्राउ परेका छन्। उनलाई जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको हो। उनीमाथि अनुसन्धान अघि बढाइएको प्रहरीले जनाएको छ। अबको पालो एभेन्युज एट मौसम। गत 24 घण्टामा तराई तथा उपत्यकाका केही ठाउँमा बदली रही अन्य स्थानको मौसम मुख्यतया सफा रह्यो। आज राति कोशी, बागमती, कर्णाली त्यस्तै सुदूरपश्चिम प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको छ। आज देशभरको मौसम कस्तो रह्यो त हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभीन्यूज खबरका सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv login गर्न सक्नुहुनेछ। साथै एभीन्यूजका अन्य खबरहरू एभीन्यूज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभीन्यूज खबर। नमस्कार।